मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। फेवा टेलिभिजन र पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको संयुक्त प्रस्तुति कार्यक्रम प्रहरी मेरो साथीमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि हरेक महिनाको पहिलो अनि तेस्रो बिहिबार ठिक यही समयमा फेवा टेलिभिजन पोखराबाट हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै पश्चिम क्षेत्रभरि समृद्ध समाज निर्माणमा प्रहरीले गरेका गतिविधिहरूको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रहरी समाचारबाट। बुधबार राति परेको पानीले पोखराको मुख्य बजारबाट बगाएर एकजनाको मृत्यु भएको छ। दाङ घर भई हाल पोखरा बस्दै आएकी 40 वर्षीय मिना भण्डारीको मृत्यु भएको हो। सिद्धार्थ चोकमा रहेको नालामा खसेर पानीले बगाउँदा उनको मृत्यु भएको हो। नालाको ढक्कन खुल्ला रहेको र पानीले खुल्ला नदेखिएपछि उनी नालामा खसेकी थिइन्। नालाबाट उनलाई बगाएर करिब 4 किलोमिटर तल फेवातालको किनारा नजिक लगेको थियो। उनलाई प्रहरीले बुधबार रातभर खोजी कार्य जारी राखेकोमा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गणको उद्धार टोलीले बिहिबार बिहान मृत अवस्थामा फेला पारेको थियो। मृतकको शवलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टमपछि आफन्तलाई बुझाइएको थियो। यस्तै पोखराको फेवातालमा डुबेर एकजनाको ज्यान गएको छ। तालमा पौडी खेल्ने क्रममा डुबेर स्याङ्जा घर भई हाल पोखरा स्थित रत्नचोक बस्ने 18 वर्षीय अमृत मगरको ज्यान गएको हो। यही भाद्र 9 गते साथीहरूसँग पौडी खेल्न गएका अमृत डुबेको खबर प्राप्त भए लगत्तै नेपाल प्रहरीको उद्धार टोलीले तत्कालै उद्धार गरी अस्पताल पुर्याएको थियो। गण्डकी मेडिकल कलेजको आकस्मिक कक्षमा पुर्याइएका अमृतलाई चिकित्सकले मृत घोषणा गरेका थिए। पछिल्लो समयमा फेवातालमा डुबेर मृत्यु हुनेको संख्या बढ्दै गएकाले त्यसप्रति सचेत रहन प्रहरीले आम नागरिक समक्ष आग्रह गरेको छ। दर्शकवृन्द, अब प्रहरी गतिविधिहरूको पालो। नेपाल प्रहरीको कार्यदक्षता मूल्याङ्कन 2073 अन्तर्गत पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूमा निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न भएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह सहितको टोलीले पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। यस सम्बन्धी एक सामग्री अबको पालोमा।
नेपाल प्रहरीको कार्यदक्षता मूल्याङ्कन 2073 अन्तर्गत पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूमा निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न भएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह सहितको टोलीले पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। यही भाद्र 5 गते प्रहरी चौकी 12 किलो गोर्खाबाट निरीक्षण भ्रमण सुरु गर्नुभएका शाहले सोही दिन जिल्ला प्रहरी कार्यालय गोर्खाको समेत निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभयो। निरीक्षणको क्रममा कार्यालयमा रहेका विभिन्न शाखाहरूसँगै प्रहरी अधिकृत तथा जवान ब्यारेक र मेसको समेत निरीक्षण तथा अवलोकन गर्नुभयो। निरीक्षणका क्रममा उहाँले भाद्र 6 गते पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरा र पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखराको पनि निरीक्षण तथा अवलोकन सम्पन्न गर्नुभयो। निरीक्षणका क्रममा क्षेत्रीय गणको एक टुकुडीले उहाँलाई सम्मान सलामी अर्पण गरेको थियो। सोही क्रममा उक्त कार्यालयमा प्रहरी कर्मचारीहरूद्वारा देखाइएको भिड नियन्त्रण नमुना प्रदर्शन, खोचमा खसेका तथा तालमा डुबेका व्यक्तिहरूको उद्धार गरिएका विभिन्न नमुना प्रदर्शनहरूको समेत अवलोकन गर्नुभयो। निरीक्षण भ्रमणका क्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले निरीक्षण प्रमुख समक्ष पश्चिम क्षेत्रको सुरक्षा स्थितिको बारेमा जानकारी गराउनु भएको थियो। सोही दिन नै निरीक्षण प्रमुख शाहले अञ्चल प्रहरी कार्यालय गण्डकी तथा अञ्चल सशस्त्र प्रहरी कार्यालय गण्डकीको पनि निरीक्षण तथा अवलोकन गर्नुभयो। सोही क्रममा पोखरा विमानस्थल पुग्नुभएका शाहले विमानस्थल सुरक्षा गार्डसँगै विमानस्थलको पनि अवलोकन तथा निरीक्षण गर्नुभएको थियो।
भ्रमणकै क्रममा भाद्र 7 गते स्याङ्जाको गल्याङ पुग्नुभएका शाह प्रहरी चौकी गल्याङलाई इलाका प्रहरी कार्यालय बनाउने विषयमा स्थानीय नागरिकहरूसँग भएको अन्तर्क्रिया कार्यक्रममा समेत सहभागी हुनुभयो। निरीक्षणका क्रममा पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलमा पुग्नुभएका उहाँले विभिन्न शाखाहरूसँगै प्रहरी अधिकृत तथा जवान ब्यारेक र मेसको समेत अवलोकन गर्नुभयो। सोही दिन नै निरीक्षण प्रमुख शाहले पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलको पनि निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभयो। सोही क्रममा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दीपक नेउपानेले पश्चिम क्षेत्रमा ट्राफिक प्रहरीले गरेका विभिन्न गतिविधि समेटिएको एक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सोही दिन उहाँले पश्चिम क्षेत्रीय दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देहीको पनि अवलोकन तथा निरीक्षण भ्रमण सम्पन्न गर्नुभएको थियो। निरीक्षणका क्रममा प्रहरी कर्मचारीहरूद्वारा देखाइएका भिड नियन्त्रण तथा डाँका अपरेसन सम्बन्धी नमुना प्रदर्शनहरूको समेत अवलोकन गर्नुभयो। यसै क्रममा 8 गते प्रहरी अतिरिक्त महानिरीक्षक शाहले जिल्ला कारागार कार्यालय नवलपरासी र जिल्ला प्रहरी कार्यालय नवलपरासीको पनि अवलोकन तथा निरीक्षण भ्रमण सम्पन्न गर्नुभएको थियो। सोही अवसरमा उहाँले कारागार सुरक्षा तथा कारागारको आपतकालीन ड्युटी परिचालन ड्रिल अभ्यास समेत अवलोकन गर्नुभयो। निरीक्षणका क्रममा नवलपरासीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था र विभिन्न राजनैतिक अवस्था साथै अपराध नियन्त्रण कार्ययोजना र चुनौतीको विषयमा निरीक्षण प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक शाहलाई प्रश्न पार्नु भएको थियो। सोही दिन नै प्रहरी अतिरिक्त महानिरीक्षक शाहले इलाका प्रहरी कार्यालय सेमरी तथा इलाका प्रहरी कार्यालय गैँडाकोट नवलपरासीको पनि निरीक्षण भ्रमण सम्पन्न गर्नुभयो। सोही क्रममा इलाका प्रहरी कार्यालय कावासुती पुग्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक शाहले ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि स्थापना गरेको रिफ्रेस सेन्टरको अवलोकन साथै जिल्ला स्थित स्थानीय नागरिक तथा पत्रकारहरूसँग भेटघाट एवं अन्तर्क्रिया समेत गर्नुभयो। सोही क्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख कमल सिंह बमले पत्रकारहरूले निरीक्षण भ्रमणका विषयमा राखेका विभिन्न जिज्ञासाहरूमाथि प्रकाश पार्नु भएको थियो।
जिल्लाको शान्ति सुरक्षा र सुव्यवस्थामा प्रहरी अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले म्याग्दी जिल्लामा थप एक प्रहरी बिटको स्थापना भएको छ। यस सम्बन्धी एक रिपोर्ट। जिल्लाको शान्ति सुरक्षा र सुव्यवस्थामा प्रहरी अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले म्याग्दी जिल्लामा थप एक प्रहरी बिटको स्थापना भएको छ। म्याग्दी र बागलुङको सिमाना बेनी नगरपालिका 1 रत्नेचौरमा स्थापना गरिएको उक्त प्रहरी बिटको यही भाद्र 5 गते अञ्चल प्रहरी कार्यालय धौलागिरीका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक छविलाल जोशीले एक समारोहका बीच उद्घाटन गर्नुभयो। उक्त उद्घाटन कार्यक्रममा स्थानीय आमा समूह, युवा क्लबका युवाहरू, स्थानीय बुद्धिजीवी तथा भद्र भलाद्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक जोशीले यस प्रहरी बिटले अपराधजन्य क्रियाकलाप न्यूनीकरण, शान्ति सुरक्षा र अमन चयन कायम गर्नमा थप टेवा पुर्याउने कुरामा पनि आफू विश्वस्त भएको बताउनुभयो। कार्यक्रममा बोल्दै स्थानीय बासिन्दाहरूले आफूहरू यो प्रहरी बिट स्थापना भएकोमा निकै हर्षित भएको र आगामी दिनमा यस क्षेत्रको शान्ति सुरक्षा र अपराध नियन्त्रण हुनेमा पनि आफूहरू विश्वस्त भएको भन्दै प्रहरीलाई धन्यवाद ज्ञापन समेत गरेका थिए। समाज रूपान्तरणका लागि विकास र सुरक्षामा साझेदारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ विक्रमसम्म 2059 सालमा स्थापना भएको सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 पोखराले आफ्नो 13औं साधारण सभा तथा 7औं अधिवेशन गत शुक्रबार सम्पन्न गरेको छ।
गत शुक्रबार भूपू सैनिक क्लब बगरको सभा हलमा सम्पन्न भएको उक्त कार्यक्रममा सामुदायिक सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्याल, संस्थापक अध्यक्ष तथा सल्लाहकार सीता गुरुङ, साथै सेवा केन्द्रकी निवर्तमान अध्यक्ष, अन्य सल्लाहकार, ट्राफिक प्रहरी, स्थानीय सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, आमा समूहहरू, पत्रकार लगायत जिल्ला स्थित विभिन्न सामुदायिक सेवा केन्द्रका संयोजकहरूको समेत उपस्थिति रहेको थियो। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा।
सम्पन्न भएको उक्त कार्यक्रममा वरिष्ठ गायिका बाबा राणालाई सम्मान गरिनुका साथै 2072 सालको एसएलसी परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने एक छात्र र एक छात्रालाई अनि संस्थालाई पत्रकारिताको माध्यमबाट सहयोग पुर्याउने वरिष्ठ पत्रकार प्रकाश सापकोटालाई सम्मान गरिएको थियो। साथै उक्त कार्यक्रममा सेवा केन्द्रसँग समन्वय गर्ने विभिन्न आमा समूहहरू, सेवा केन्द्रलाई सहयोग गर्ने दाताहरू, खेलाडी तथा सल्लाहकारहरूलाई समेत मायाको चिनो प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै सेवा केन्द्रकी संस्थापक अध्यक्ष एवं सल्लाहकार सीता गुरुङले समाजमा हुने विकृति र विसङ्गतिप्रति सर्वप्रथम हामी नागरिक आफै सक्रिय रूपमा लाग्नुपर्ने भन्दै आँखा अगाडि भएको विकृतिको आफू दर्शक भएर प्रहरी निष्क्रियको नारा लगाउनु घोर अपमान भएको बताउनुभयो।
तर गुहार गुहार भनेर अगाडि मान्छेले आँखाले टुलु टुलु हेर्दाखेरि बाइकमा मजाले चाहिँ उसले आफ्नो सबै कुरा चाहिँ सुसम्मान सुरक्षित साथ यहाँ भाग्न खोज्दाखेरि पनि कसैले त्यहाँ साथ नदिएको कारणले त्यो चोरहरू चाहिँ पक्राउ गरेको छैन, पक्राउ हुन सकेको छैन। अनि त्यसपछि बाहिर हल्ला, प्रहरी चाहिँ नि निष्क्रिय, प्रहरी चाहिँ निष्क्रिय, समाज चाहिँ सक्रिय कता भयो?
त्यस्तै धन्यवाद मन्तव्यमा सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले प्रहरीको विभिन्न जनमुखी गतिविधिले मात्रै सामुदायिक सेवा केन्द्रको उद्देश्य प्राप्त हुने भएकाले सामुदायिक सेवा केन्द्र र प्रहरीको समन्वयबाटै समाजलाई रूपान्तरण गर्न सकिने कुरामा जोड दिनुभएको थियो।
लाग्छ। पछिल्लो चरणमा धेरै हाम्रा चाहिँ प्रहरी मित्रहरूबाट एकदमै राम्रो हामीलाई सहकार्य मिलेको छ। यसरी सहकार्य भयो भने हामी सामुदायिक लागेका व्यक्तिहरूको एउटा हाम्रो मनोबल उच्च वृद्धि हुँदै हामीलाई काम गर्ने जोस जाँगर पनि बढ्नेछ अपेक्षा राखेको छु।
कार्यक्रमका प्रमुख अतिथि तथा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरीले गरेका विभिन्न जनमुखी कार्यक्रमहरूप्रति धन्यवाद व्यक्त गर्दै सामुदायिक प्रहरी समाज रूपान्तरणको प्रभावकारी नीति भएकाले यसलाई वैज्ञानिक र प्राविधिक रूपमा कसरी परिचालन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रमा समेत आफूले बहस गरेको बताउनुभयो। साथै नागरिक र प्रहरी मिलेर अपराध नियन्त्रण गर्न नलागे अरू कसैले पनि यसमा चासो नदेखाउने भएकाले अपराध मुक्त समाज निर्माणका लागि प्रहरीले समाजसँग मिलेर काम गर्न चाहेको कुरामा समेत जोड दिनुभयो।
त्यस उसले हामी अब नयाँ कन्सेप्टमा प्रहरी मेरो साथी भन्ने खालको कन्सेप्ट हामी ल्याउनु पर्ने कारण पनि यही नै हो कि हामी धेरै नजिक जान चाहन्छौँ नागरिकहरूसँग, समाजसँग हामी मिलेर काम गर्न चाहन्छौँ। त्यो खराब चरित्रका मान्छेहरू, आपराधिक चरित्रका मान्छेहरूलाई चाहिँ हामी अलग गर्न चाहन्छौँ। राम्रा मान्छेहरूलाई चाहिँ हामी छुट्याएर गलत मान्छेहरूलाई चाहिँ हामी अलग गर्न चाहन्छौँ र त्यसलाई कारवाही गर्न चाहन्छौँ। र यो कार्यमा जबसम्म नागरिकको सहायता हामी पाउँदैनौँ तबसम्म त्यसमा सफलता प्राप्त हुन सक्दैन।
फेवातालमा देखा परेको जलकुम्बीले फेवातालको सौन्दर्यतालाई नै कुरूप पार्दै गएको दृश्यलाई मध्यनजर गरी जलकुम्बी हटाई सुन्दर फेवाताल निर्माण गर्ने उद्देश्यले फेवाताल संरक्षणका लागि सुरु गरिएको बृहत जलकुम्बी सफाई अभियानमा नेपाल प्रहरीले प्रत्यक्ष सहभागिता जनाएको छ। एक सामग्री।
वर्षायामसँगै फेवातालमा देखा परेको जलकुम्बीले फेवातालको सौन्दर्यतालाई नै कुरूप पार्दै गएको दृश्यलाई मध्यनजर गरी जलकुम्बी हटाई सुन्दर फेवाताल निर्माण गर्ने उद्देश्यले सुरु गरिएको फेवाताल संरक्षणको लागि बृहत जलकुम्बी सफाई अभियानमा नेपाल प्रहरीले प्रत्यक्ष सहभागिता जनाएको छ। पोखरा उपमहानगरपालिका र फेवाताल संरक्षण कार्यालय पोखराको आयोजनामा गत शुक्रबारदेखि सुरु भएको उक्त अभियानमा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखराको टोली सहभागी भएको थियो। प्रहरी निरीक्षक रामचन्द्र पौडेल सहित अन्य प्रहरी कर्मचारी रहेको उक्त टोलीले अभियानको सुरुवातमै सफाई कार्यमा अग्रसरता देखाएको छ। प्रहरी निरीक्षक रामचन्द्र पौडेलले तालको जलकुम्बी उखेली फालेपछि सफाई अभियान कार्यक्रम सुरु भएको थियो। करिब 22,000 हेक्टरमा फैलिएको फेवातालमा पछिल्लो समयमा देखा परेको बढ्दो जलकुम्बीलाई नहटाएसम्म उक्त अभियान जारी रहने वडा नागरिक मञ्च वडा नम्बर 6 पोखराका संयोजक विष्णुहरि अधिकारीले बताउनुभयो। नेपाली सेना तथा सशस्त्र प्रहरीको समेत उल्लेखनीय उपस्थिति रहेको उक्त कार्यक्रममा फेवाताल संरक्षण कार्यालय पोखराका संयोजक इन्जिनियर महेन्द्र गोदार, नागरिक समाज पोखराका संयोजक रामबहादुर पौडेल, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू तथा फेवा क्लब पोखराका युवाहरू लगायत अन्य स्थानीय बासिन्दाहरूको पनि उपस्थिति रहेको थियो। साथै भाद्र 15 गते फेवातालको सौन्दर्यताका लागि पश्चिमाञ्चल होटल सङ्घ पोखराले आयोजना गरेको जलकुम्बी सरसफाई अभियानमा पनि उक्त टोलीले सहभागिता जनाएको छ।
पश्चिमाञ्चल होटल सङ्घको वार्षिक कार्ययोजना अन्तर्गतको उक्त सरसफाई कार्यक्रममा पश्चिमाञ्चल क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखराका प्रहरी निरीक्षक रामचन्द्र पौडेलको कमान्डमा गएको उक्त प्रहरी टोलीले कार्यक्रम अवधिभरि सरसफाईमा सशक्त रूपमा खटिएको थियो। उक्त सरसफाई कार्यक्रममा खटिएका सुरक्षा निकायका कर्मचारीहरूलाई धन्यवाद दिँदै पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष भरत पराजुलीले विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका फेवाताल सरसफाई अभियानका कार्यक्रममा पनि उपस्थित भइदिन आम नागरिकमाझ आग्रह समेत गर्नुभयो।
यहाँ असाध्यै धेरै नेपाल प्रहरीको चाहिँ उपस्थिति छ, त्यस्तै सशस्त्र प्रहरीको उपस्थिति छ, त्यसै गरी नेपाली सेनाको चाहिँ टोली पनि यहाँ खटिएको स्थिति छ र आम नागरिक समाजहरू र नेपाल प्रहरी एउटा हातेमालो गरेर चाहिँ हामी हरेक काममा, सामाजिक काममा चाहिँ एकसाथ अगाडि बढेको चाहिँ निरन्तर चाहिँ यो प्रक्रिया आगामी दिनमा रहनेछ भन्ने मलाई लाग्दछ। र आम जो श्रोता, जो दर्शकहरू हुनुहुन्छ, जसले यो फेवा टेलिभिजन हेरेर बसिरहनु भएको छ, यो पोखराको फेवाताल हाम्रो पोखराको मात्रै नभएर नेपालको पनि एउटा गहना हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो ख्याति प्राप्त छ र यसलाई जोगाउन सकिएन भने नेपालको अस्तित्व हुँदैन, पोखराको अस्तित्व हुँदैन र यहाँको सम्पूर्ण व्यवसायहरू धाराशायी हुने स्थिति छ र स्पेसली पर्यटन व्यवसायका साथीहरूले पनि यसमा एकदमै सचेत हुन जरुरत छ र यो कार्यक्रमहरूमा हामी सक्रिय रूपमा सहभागी भएर फेवाताल जोगाउनलाई हाम्रो अहम भूमिका हुनुपर्छ भन्ने म सम्पूर्ण पोखरेलीवासीलाई पनि यसमा आह्वान गर्न चाहन्छु। Thank you very much.
प्रहरी मेरो साथी अन्तर्गत सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा लेखनाथ 7 तालचौर पोखराले नागरिक प्रहरी हातेमालो कार्यक्रम सम्पन्न गरेको छ।
प्रहरी मेरो साथी अन्तर्गत विकृति र विसङ्गति रहितको समाजको निर्माणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा लेखनाथले भाद्र 14 गते प्रहरी नागरिक हातेमालो शान्तिदूत कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा डायमन्ड उच्च माध्यमिक विद्यालय लेखनाथ 7 तालचौर कक्षा 9 का विद्यार्थीहरूलाई शान्तिदूत कार्यक्रमका उपलब्धि उद्देश्यहरूबारे समेत एक जानकारीमूलक कक्षा सञ्चालन गराइएको थियो। शान्तिदूत कार्यक्रमको उद्देश्य र उपलब्धिबारे प्रश्न पार्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक टङ्क प्रसाद पौडेलले समाजको शान्ति सुरक्षा भङ्ग हुन नदिन र शान्ति स्थायित्व कायम राख्न प्रहरीलाई नागरिकको अत्यन्तै जरुरी पर्ने भएकाले जोसुकैले पनि बिना हिचकिचाहट प्रहरीसँग आउन सके प्रहरी 24 घण्टा अहोरात्र सहयोग र सुरक्षाका लागि तयार रहेको पनि बताउनुभयो।
समस्यामा परेका मानिसहरू सर्वप्रथम 100मा फोन गर्नुहोस्। 100मा फोन गरेर पनि भएन भने जिल्ला प्रहरी कार्यालयमा जतिखेर सुकै आए हुन्छ। पुलिस 24 घन्टा ड्युटीमा रहन्छ। जिल्ला प्रहरी कार्यालयमा आउनु हजुरलाई टाढा हुन्छ भने आफ्नो पाए पर्ने जहाँ पुलिसबाट उभिएको एउटा युनिफर्म लगाएको पुलिसलाई सोधे पनि सहयोग गर्नुपर्छ, गर्छ।
एकापट्टि सडकको दुरावस्था अनि अर्कोपट्टि ट्राफिक नियमको गम्भीर उल्लङ्घनका कारण होस् या दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित पक्षबाट कुनै चासो नदेखाइएकै कारण होस्, हाल नेपालमा दिन प्रतिदिन एकपछि अर्को गर्दै दुखद सवारी दुर्घटनाहरू हुँदै आइरहेका छन्। यस सम्बन्धी एक रिपोर्ट अबको पालोमा।
केही दिन अघि मात्रै काभ्रेमा भएको बस दुर्घटनामा 32 जना यात्रुहरूले ज्यान गुमाए। त्यस लगतै फेरि त्रिशुलीमा बस दुर्घटना हुँदा करिब 2 दर्जन यात्रुहरूले ज्यान गुमाउनु पर्यो। काभ्रेमा र त्रिशुलीमा भएको बस दुर्घटना सेलाउन नपाउँदै अर्घाखाँचीमा यात्रुवाहक जीप दुर्घटना हुँदा फेरि करिब 1 दर्जन मानिसहरूले अकालमै ज्यान गुमाउनु परेको छ। यी त केवल अहिलेका प्रमुख दुर्घटनाहरू मात्र हुन्। देशमा दिनहुँ विभिन्न कालखण्डमा विभिन्न कारण र लापरवाहीले कैयौँ मानिसहरूले ज्यान गुमाउनु परेको छ त कतिले अङ्गभङ्ग सहितको जीवन बिताइरहेका छन्। यसरी दिन प्रतिदिन दुखद सवारी दुर्घटनाहरू भइरहेकै बेला दुर्घटना हुनुका प्रमुख कारणहरू र न्यूनीकरणको उपाय अनि दुर्घटना हुन नदिन सम्बन्धित पक्षले गरेका विभिन्न जनमुखी अभियान र गतिविधिको बारेमा हामीले सरकारवालाहरूसँग छलफल गरेका छौँ। हामीसँगको छलफलको क्रममा नेपालमा हुने विभिन्न दुर्घटनाहरू कुन पक्षका कारण भइरहेका छन् भन्ने हाम्रो प्रश्नमा पृथ्वी राजमार्ग बस व्यवसाय समितिका महासचिव योगेन्द्र केसीले यस्तो बताउनु भएको छ।
विषय हो। हामीले कारण पहिचान गर्ने भन्दा पनि दुर्घटना हुने कारणहरू प्राविधिक कारण एउटा, लापरवाही कारण एउटा, बाटोको भौगोलिक अवस्थाको कारण भयो, त्यसपछि ध्वनि प्रदूषण पनि भयो, वातावरण भयो, पैदल यात्रु भयो, दुर्घटना हुने कारणहरू धेरै छन्।
कतिपय कमजोरीहरू समितिको र चालकहरूको भए पनि सडक निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाउन नसक्नु र सडक निर्माणका लागि प्रभावकारी बजेट नछुट्याउनुले पनि यस्ता दुर्घटना निम्तिएको भन्दै महासचिव केसीले थोरै लगानी गरी ठूलो प्रतिफलको आशा नराख्न पनि सरकारलाई आग्रह गरेका छन्।
नेपाल सरकारले बाटोको चाहिँ स्तरोन्नति गर्ने सन्दर्भमा जिरो चाहिँ लगानी नगर्ने, त्यसपछि अपेक्षा भनेको चाहिँ नि अनि 100मा जाने हो भने कुनै पनि कुराको चाहिँ सफलता प्राप्त हुन सक्दैन। त्यसले गर्दा दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा नेपाल सरकारले अहिले यातायात व्यवसायीहरूले यो मुलुकको 17% राजस्व चाहिँ हामी यातायात व्यवसाय।
त्यस्तै महासचिव केसीले विविध दुःखद दुर्घटनाहरू हुनु हामी सबैको लागि पीडादायी भएकाले ट्राफिक नियमको पूर्ण पालना गर्न समेत आग्रह गर्नुभएको छ।
त्यसो म अब यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने चालकहरूले आफ्नो सवारी साधन सञ्चालन गर्दा सबै कुरा चाहिँ अब प्राविधिक हिसाबले ठिक छ छैन चेक जाँच गर्ने, मोबाइल प्रयोग नगर्ने, ओभरट्याक नगर्ने, बाटोको अवस्था अनुसार सवारी साधन सञ्चालन गर्ने, अब यात्रु क्षमता सिट क्षमताभन्दा बढी यात्रु नराख्ने गर्ने कुरा चाहिँ हाम्रा चालक सहचालकको दायित्वको कुरा भयो। त्यसपछि अर्को पैदल यात्रीहरूको कुरा के हो भने पैदल यात्रीले बाटो काट्नको निम्ति जनचेतना अहिले अवेरनेस त छँदै छैन। अहिले हामी चाहिँ पोखरामा भन्नुहुन्छ भने जहाँनिर जेब्रा क्रसिङ छ त्यहाँनिर हाम्रो यात्रा असुरक्षित छ। हाम्रा चालक सहचालकहरूले जेब्रा क्रसिङको महत्त्व बुझेका छैनन् र यहाँका आम नागरिकले पनि जेब्रा क्रसिङ के हो भन्ने बुझेका छैनन्।
त्यसै क्रममा हाल नेपालमा सवारी दुर्घटना बढ्नुको कारण के होला र त्यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला भन्ने हाम्रो प्रश्नमा भने सवारी चालकहरूले यस्तो बताएका छन्।
दुर्घटनाको मेन कारण भनेको पहिलो कुरो बाटो पूर्वाधार नहुनु, बाटोलाई चाहिने चाहिँ गाडीको लागि चाहिने आवश्यक पूर्वाधार बाटो मेन, प्लस अब तपाईँको चाहिने सक्षम असक्षम चाहिने चालकहरूलाई चाहिँ लाइसेन्स चाहिने भित्री तर्फबाट चाहिँ वितरण।
सडकको दुरवस्था साथै छाडा पशु चौपाहरूको सडकमा हुने भिड लगायत अन्य विभिन्न कारणले दुर्घटना निम्तिने कुरा बताउँदै एसएलसी उत्तीर्ण व्यक्तिलाई मात्र सवारी चालक अनुमति पत्र दिने नेपाल सरकारको नीतिलाई चालकहरूले खुलेर प्रशंसा गर्दै ट्राफिक सङ्केतहरूको पनि पहिचान गर्न नसक्ने चालकहरूको जमाना अब नरहेको समेत बताएका छन्।
लाइसेन्स दिनको लागि तपाईँको चाहिने योग्य चालक, तपाईँको शैक्षिक योग्यता पनि तोकिएको हुनुपर्छ। त्यसमा तपाईँको यो होइन कि अङ्गुठा छापलाई अबको स्थितिमा अङ्गुठा छापले लाइसेन्स लिएर चाहिँ सवारी साधन चाहिँ चलाउन सम्भव छैन।
त्यसै क्रममा हाल नेपालमा सवारी दुर्घटना बढ्नुको कारण के होला र यसलाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने हाम्रो प्रश्नमा भने आम सर्वसाधारणहरूले यस्तो बताएका छन्।
आफै सतर्क भएर हिँडेर।
नेपालमा विभिन्न कालखण्डमा हुने सवारी दुर्घटनालाई सबैभन्दा नजिकबाट अध्ययन र अनुसन्धान गर्ने निकाय ट्राफिक प्रहरीले भने हाम्रो प्रश्नमा यस्तो बताएको छ।
हिसाबमा हेर्दाखेरि मेन चार कारणमध्ये जस्तो चार कारण भनेको मानवीय कारण, यान्त्रिक कारण, सडकको कारण र वातावरणीय कारण। यी चार कारणमध्ये अहिले बढी देखिएको चाहिँ यो मानवीय लापरवाही अथवा मानवीय कारण।
सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीमा विभिन्न आधुनिक उपकरणहरू भित्रिनुका साथै त्यस्ता उपकरणहरूको प्रहरीले प्रयोग पनि गर्दै आएको छ।
जस्तो कि ड्रिङ्क एन्ड ड्राइभलाई पनि अलिकति फोकस गरेर मापसे सम्बन्धीमा चेकिङ गर्नका लागि ब्रेथलाइजर मगाएका छौँ। नयाँ ब्रेथलाइजर आएको छ। पहिला चाहिँ हामीसँग मुखमै लगाएर फुकेर गर्नुपर्ने त्यो ब्रेथलाइजर थियो। अहिले चाहिँ हामीले टाढैबाट फुकेर पनि गर्न सक्ने चाहिँ ब्रेथलाइजर हामीसँग छ। त्यसले प्रिन्ट पनि गर्न सक्छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई सजिलो पनि भएको छ। एकदम सार्प मोडहरूमा, सडकका सार्प मोडहरूमा चाहिँ हामीले कन्भेक्स मिरर राखेका छौँ, जसले के सहयोग गर्छ भने मोडहरूमा धेरै दुर्घटना भएको पनि पाइयो। त्यसले चाहिँ अगाडि अर्को बाटोबाट अथवा अपोजिट साइडबाट डिरेक्सनबाट अर्को गाडी आएको छ छैन भन्ने कुरा चाहिँ चालकले सहजै रूपमा देख्न सक्ने र गाडी आएको खण्डमा चाहिँ उसले आफ्नो साइड राम्रोसँग च्यापेर स्पिड कम गरेर हिँड्न सक्ने भएको कारणले गर्दाखेरि त्यो सार्प मोडहरूमा।
सडकमा हुने सवारी दुर्घटना न्यूनीकरणका लागि सडक प्रयोगका क्रममा विभिन्न पक्षबाट हुने लापरवाही विरुद्ध रोकथाम तथा कारबाहीको जिम्मा पाएको ट्राफिक प्रहरीले नियम उल्लङ्घनकर्तालाई आर्थिक कारबाही मात्र होइन, सडक प्रयोगकर्तालाई प्रहरीले विभिन्न सचेतनामूलक प्रशिक्षण पनि गर्दै आइरहेको छ। हामी चेतनशील प्राणी, हामीले हरेक पल जानेर अन्जान बन्नु र बुझेर पनि बुझ पचाउनु नै हाम्रो लागि खतरनाक र दुःखमय पल बन्न सक्छ। त्यसैले दुर्घटना अन्य विविध कारणले भए तापनि मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, अनियन्त्रित तीव्र गतिमा सवारी साधन चलाउनु, सवारी साधनको यान्त्रिक अवस्थाको अभिलेख नराख्नु र प्रतिस्पर्धात्मक शैलीबाट ओभरट्याक गर्नु, साथै पैदल यात्रुहरूले पनि जेब्रा क्रसको प्रयोग नै नगरी जथाभावी बाटो काट्नु जस्ता मानवीय लापरवाहीका कारणले सबैभन्दा बढी 86% दुर्घटना हुने गरेको तथ्याङ्कले देखाउँछ।
त्यसैले जतिसुकै बेला जुनसुकै माध्यमबाट सडक उपभोग गर्ने उपभोगकर्ताहरूलाई सडकमा हिँड्दा हरेक पल हरेक क्षण आफ्नो आफ्नो तर्फबाट आफ्नो अमूल्य जीवनको सधैँ ख्याल गरी ट्राफिक नियमको पालना गर्न ट्राफिक प्रहरीले आम नागरिकमाझ यस्तो आह्वान गरेको छ।
ट्राफिकलाई चाहिँ विभिन्न कार्यक्रमहरूमा सहकार्य गरिदिनुहोस् र ट्राफिक नियमलाई हामी सबै मिलेर राम्रो बनाउनुपर्छ, ट्राफिक चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। पश्चिम क्षेत्रमा भएका घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।